नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा पार्टी समायोजन प्रकृया थप लम्बियो। केन्द्रीय सदस्यको कार्यविभाजन र प्रदेश सदस्यको नाम टुङ्गो लगाउन बनाइयो अर्को कार्यदल। अंग प्रत्यारोपण सेवा 8 वर्षमा पनि प्रभावकारी बन्न सकेन। दक्ष जनशक्ति र पूर्वाधार अभाव प्रमुख कारण। जनकपुरमा सडक विस्तार गर्दा भत्काइएको विद्यालय भवन नबन्दा सडकमै कक्षा सञ्चालन। नगर पदाधिकारीले आफन्तको घरजग्गा जोगाउन विद्यालय भत्काएको आरोप। निक्षेपको तुलनामा कर्जा उच्च दरले वृद्धि हुँदा तरलता अभावको संकेत। बैंकहरुले विदेशी मुद्रा सञ्चितिसँगै अधिक कर्जा प्रवाह गर्दा समस्या। र साफ अन्डर 15 च्याम्पियनसिपको पहिलो खेलमा नेपाल विजयी, माल्दिभ्स 4-0ले पराजित।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो कमिटिको एकता प्रक्रिया थप लम्बिएको छ। बिहिबार बसेको सचिवालय बैठकले प्रदेश कमिटिलाई पूर्णता दिन नयाँ कार्यदल गठन गरेपछि एकता प्रक्रिया थप धकेलिएको छ।
पार्टी समायोजन गर्दा दोहोरो जिम्मेवारी नलिने कार्यविधि बनाइए पनि यसअघि प्रदेश कमिटिका पदाधिकारी चयन गर्दा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको निकटताका आधारमा कतिपय नेतालाई दोहोरो जिम्मेवारी दिएपछि वरिष्ठ नेता माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठले लिखित असहमति नै जनाए। त्यसलाई सचिवालय बैठकमा थामथुम त पारियो, तर स्थायी समिति बैठकमा जोडतोडले यही कुरा उठाउने असन्तुष्ट नेताहरूको तयारी छ। असन्तुष्टि साम्य नहुँदै नेकपाले केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँडको तयारी गरेको छ। त्यसका लागि सचिवालयले महासचिव विष्णु पौडेल र रामबहादुर थापा सहितको कार्यदल बनाएको छ।
प्रदेश कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको टुङ्गो यसअघि भइ नै सकेको छ। अब प्रदेश कमिटीमा रहने सदस्यहरूका निमित्त कार्यदलहरूले प्रस्ताव गरेका नामहरूलाई निश्चित मापदण्डको आधारमा हामी रुजु गर्छौँ र सचिवालयको बैठकबाट टुङ्गो गर्छौँ र स्थायी कमिटीमा लिएर जान्छौँ।
वादविवादको श्रृङ्खलाबीच बनाइएको कार्यदलले कहिलेसम्म काम सक्छ र त्यो कति निर्विवाद बन्छ भन्ने अर्को पक्ष छ। तर प्रदेश र जिल्ला तहका कार्यदलले गरेका सिफारिसको टुङ्गो केन्द्रीय सचिवालयले पनि लगाउन नसकेर अर्को कार्यदल बनाउनु पर्ने अवस्थाले समायोजन प्रक्रिया सल्झनुको साटो झनै जटिल बन्दै गएको प्रश्न हुन्छ।
केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि गर्नुपर्नेछ। कार्यविभाजनका लागि पनि गृह कार्य गर्ने जिम्मेवारी हामी दुईजनाले दिएको छ र हामी गृह कार्य गरिकन सचिवालयको आगामी बैठकमा प्रस्तुत गर्छौँ।
तत्कालीन एमाले र माओवादीबीच गत जेठ 3 गते पार्टी एकता घोषणा गरिँदा 3 महिनाभित्र एकतालाई पूर्णता दिने भनिएको थियो। तर 5 महिना भइसक्दा पनि पूर्णता पाउनु त परै जाओस्, नयाँ नयाँ विवाद समाधान संयन्त्रको खोजीमा नेकपा लागेको छ। यसले समायोजन प्रक्रिया टुङ्ग्याउँछ कि मतभेद मात्र झन बढाउँछ, त्यो भने प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दशरथ राई र सन्तोष धिताल, काठमाडौँ।
निर्वाचन आयोगले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको नाम सम्बन्धी विवाद भोलि टुङ्ग्याउने जनाएको छ। बुधबार विवादका दुवै पक्षसँग छलफल गरेको आयोगले आज दिनभर कानुन व्यवसायीसँग अन्तर्क्रिया गरेको थियो। यस सम्बन्धी निर्णय भोलि मात्रै गरिने आयोगले जनाएको हो।
दल दर्ता सम्बन्धी ऐन नियम कानुन र दल दर्ता हुँदाको बखतका अवस्थाहरू सम्पूर्ण कुरालाई एकदम माइन्युटली हेरेर र आफूले गरेको निर्णयलाई एकचोटि फेरि पुनरावलोकन गरेर हेरेर र यसको अब निष्कर्षसहित यसको रिजल्ट तयार गर्ने क्रममा आज बसेर त्यही हेर्ने काम भएको छ र छिटै आयोगले निर्णय गर्ने भन्ने कुरो भएको छ।
तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरणपछि नेकपा नाम राखेर आयोगमा दल दर्ता गराएपछि त्यही नाममा दल दर्ता भइसकेको जनाउँदै ऋषि कटेलले आयोगमा उजुरी दिएका थिए। आयोगमा भने नेकपा जोडिएका 8वटा दल दर्ता रहेका छन्।
संसद अधिवेशन नचलेका बेला सक्रिय हुनुपर्ने संसदीय समिति झन शिथिल भएका छन्। दशैं बिदा सकिएको पाँचौं दिनसम्म पनि संघीय संसद सचिवालय सुनसान जस्तै छ। प्राय संसदीय समितिका बैठक नै बोलाइएका छैनन् भने बोलाइएका एकाध बैठकमा पनि सांसदहरूको उपस्थिति नगण्य छ।
फागुन 21 गतेसम्म संविधान अनुसार कानुन पुनरावलोकन गर्नुपर्ने बाध्यता छ। 339 कानुन पुनरावलोकन सम्बन्धी छलफलको तयारीका लागि बुधबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठक बोलाइएको थियो। तर यस बैठकमा सांसदहरूको उपस्थिति न्यून रह्यो। 14 सदस्यीय समितिमा सभापति सहित 5 जना मात्रै उपस्थित भए। दशैं मनाउन गएका सांसदहरू नफर्किएकाले बैठकको यस्तो हालत भएको हो।
चाडपर्वले संसदको सक्रियतालाई चाहिँ धेरै प्रभाव पार्न नपर्ने हो। त्यही एउटा चाहिँ अभ्यास देखाउनको लागि पनि हाम्रो समितिले चाहिँ तपाईँको के छ भन्दाखेरि यो अफिसको खुलेको भोलिपल्टदेखि हामी रेगुलर काममा छौँ। त्यो एउटा उसलाई पनि अलिकति कसरी चाहिँ तोड्न सकिन्छ भन्ने हिसाबबाट पनि हामी चाहिँ काममा लागिराखेका छौँ। ठिक छ, अब भावी दिनहरूमा यस्तो नहोला।
राष्ट्रिय सभाको यो समितिले त उपलब्ध सदस्यहरू राखेरै भए पनि बैठकसम्म गर्यो, तर अन्य समितिहरूले यति सक्रियता पनि देखाएका छैनन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले कार्तिक 14 गतेका लागि बैठक बोलाए पनि अन्य समितिले बैठक तय गरेका छैनन्।
विधेयकमाथिको जस्तो छलफलहरू र अन्य चाहिँ विषयहरू, महत्त्वपूर्ण विषयहरूमा छलफलको लागि भनेर त अहिले त्यस्तो बोलाइएको छैन। केही समितिले योभन्दा अगाडि गरेका कामहरू जुन सकिएका थिएनन् र तिनीहरूलाई अब पूर्णता दिने सन्दर्भमा चाहिँ गर्नुपर्ने कामहरूको सम्बन्धमा र उपसमितिहरूले गर्ने कामहरूको सम्बन्धमा चाहिँ बैठकहरू हुँदैछन् र त्यही कामहरू हुन् र अन्य कुनै महत्त्वपूर्ण विषयहरूमा सायद यो चाहिँ चाडबाड नसकिएसम्म चाहिँ सुरु हुँदैन होला समितिको बैठकहरूमा।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कार्तिक 7 गते प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्ने भने पनि त्यो काम भएन। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले पनि दशैं तिहारकै बीचमा विमानस्थलको अनुगमन गर्ने भनिए पनि मिति नै तय भएको छैन। संसद अधिवेशन नचलेका बेला अझै सक्रिय हुनुपर्ने संसदीय समितिहरू नै शिथिल हुनुले सांसदहरूमा जिम्मेवारी बोधको अभाव दर्शाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।
केन्द्र सरकारले प्रदेशका दैनिक काम कारबाही सञ्चालन गर्न समेत सहजीकरण नगरिदिएकोमा प्रदेश तहमा असन्तुष्टि बढ्दै गएको छ। निरन्तर अत्यावश्यक कानुन माग्दा पनि केन्द्र सरकारले सुनेको नसुने गरेको भन्दै प्रदेशका पदाधिकारीहरूले केन्द्रको नियतमाथि नै प्रश्न उठाएका छन्।
प्रदेश सरकारलाई काम गर्न सबैभन्दा बढी समस्या परेको वित्तीय आयोग नबनेर हो। प्रधानमन्त्रीले सक्रियता नदेखाएपछि अहिलेसम्म आयोग बन्न सकेको छैन। यस्तै केन्द्र सरकारले लोकसेवा आयोग, प्रहरी ऐन नबनाउँदा प्रदेश सरकारले आवश्यक कानुन समेत बनाउन पाएका छैनन्, जसका कारण प्रदेश सरकारले सामान्य काम गर्न समेत नपाएको गुनासो गरिरहेका छन्।
सङ्घीय सरकारको कानुनको आधारमा हामीले आफ्नो प्रदेशको कानुन निर्माण गर्नुपर्ने हुन्छ। लोकसेवा आयोगको कुरा गर्नुहोस् या अरू प्रहरी ऐनको कुरा गर्नुहोस् या अरू थुप्रै त्यस्ता चाहिँ विषयवस्तुहरूसँग जोडिएका ऐनहरू हामीले त्यसपछि मात्रै बनाउन पाउने कुरा हुन्छ। किन भन्दा अब हामीले पहिला यता कानुन बनायौँ, त्यो कानुन सङ्घीय सरकारले बनाउने कानुनसँग बन्ने कानुनसँग बाँझियो भने त त्यो चाहिँ कामयाब हुँदैन।
केन्द्रीय सरकारले गरेको ढिलासुस्तीका कारण आफूहरूले जनताबाट गुनासो सुन्नु परेको प्रदेश सरकारको दुखेसो छ।
त्यो कानुन बनाउन चाहिँ डिले भएको कारणले गर्दाखेरि, सङ्घीय कानुन डिले बनाउन डिले भएको कारणले गर्दाखेरि अब यो प्रदेश कानुन निर्माणमा चाहिँ बाधा उत्पन्न भइरहेको स्थिति छ। जस्तो सङ्घीय प्रहरी ऐन चाहिँ पारित हुन सकिरहेको छैन। त्यस्तै गरेर चाहिँ अब लोकसेवा आयोग।
सङ्घीयताको नयाँ अभ्यास गरिरहेको देशमा केन्द्र सरकारले प्रदेश सरकारलाई छिटो काम गर्न सघाउनु पर्ने हो, तर यथार्थ ठिक उल्टो छ। प्रदेश सरकारले निरन्तर आवश्यक कानुन माग्दा पनि केन्द्र सरकारले ढिलाइ गर्नु नियत वा बाध्यता के हो, आलोचकहरूलाई प्रश्न गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि कर्णाली र सुदूरपश्चिम सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।
सरकारले बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा लापरवाही गरेको भन्दै प्रहरी उपरीक्षक दिलीराज विष्ट र निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरेको छ। गृह मन्त्रालयले प्रहरी उपरीक्षक विष्ट र निरीक्षक भट्टलाई सरकारी सेवामा अयोग्य नठहरिने गरी आज बर्खास्त गरेको हो। विष्ट र भट्टलाई सेवाबाट हटाउन प्रहरी प्रधान कार्यालयले असोज 29 गते मन्त्रालय समक्ष सिफारिस गरेको थियो। बर्खास्तको निर्णय पहिले मन्त्रालयले विष्ट र भट्टसँग स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्तबुझ्दो नभएकोले बर्खास्तको निर्णय गरिएको मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिए। साउन 10 गते साथी कहाँ गएकी कञ्चनपुरकी बालिका निर्मला भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। तर प्रहरीले अहिलेसम्म घटनाका दोषी पत्ता लगाउन सकेको छैन। घटना हुँदा उपरीक्षक विष्ट कञ्चनपुर प्रहरी प्रमुख थिए भने निरीक्षक भट्ट अनुसन्धान अधिकृत थिए। नेपालमा अङ्ग प्रत्यारोपणको सेवा सुरु भएको 8 वर्ष भयो, तर अझै यो प्रभावकारी बन्न सकेको छैन। दक्ष जनशक्ति र पूर्वाधार नहुँदा अधिकांश बिरामी अङ्ग प्रत्यारोपणको लागि विदेश जान बाध्य छन्।
स्वस्थ व्यक्तिको सहमतिमा वा मृतक व्यक्तिका आफन्तको अनुमतिमा उनीहरूका अङ्ग अर्को बिरामीमा प्रत्यारोपण गर्न सकिन्छ। मृगौला, मुटु, कलेजो, फोक्सो लगायत कम्तीमा 8वटा अङ्ग एकबाट अर्कोमा प्रत्यारोपण गरी ज्यानै जोगाउन सकिन्छ भने कतिपय अङ्ग नहुँदा ज्यानै नगए पनि सहयोग पुग्ने गरी दान गर्न सकिन्छ। तर हामी कहाँ मृगौला बाहेकका अङ्गको सहजै प्रत्यारोपण अझै सम्भव भएको छैन। भक्तपुरको शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रले 2 वर्षअघि विदेशी चिकित्सकको सहयोगमा कलेजो प्रत्यारोपण सुरु गरे पनि हालसम्म जम्मा 3 जनामा मात्र कलेजो प्रत्यारोपण भएको छ। अङ्ग प्रत्यारोपणमा केही प्रगति भए पनि लगानीको अनुपातमा यो निकै कम रहेको चिकित्सकहरू बताउँछन्।
उद्देश्य हासिल गर्न त धेरै बाँकी छ, धेरै यसमा काम गर्न बाँकी छ, तर जुन हिसाबले जुन गतिमा काम भइरहेको छ नि त्यो हिसाबमा अरू यो केन्द्रकै अरू ठाउँमा पनि शाखा विस्तार भयो भने यो उद्देश्य चाँडै पूर्ति हुन्छ भन्ने मलाई लाग्छ। र जसले अरू केन्द्रले प्रत्यारोपण गरेको छ उनीहरूले पनि आफ्नो क्षमतालाई वृद्धि गर्नुपर्छ।
एक त जनशक्तिको कमी, त्यसमाथि सरकारले भएको जनशक्तिको समेत राम्रो व्यवस्थापन गर्न नसक्दा अङ्ग प्रत्यारोपणले गति लिन नसकेको हो।
इक्विपमेन्टको खासै इस्यु छैन, तर मेन पावरको इस्यु छ कि त्यो ट्रेन मेन पावरको इस्यु छ। जस्तै लिभरको पनि इक्विपमेन्टको धेरै इस्युहरू हुँदैन, 2-4 करोडको इक्विपमेन्ट भयो भने लिभर ट्रान्सप्लान्टको आरामले गर्न सकिन्छ। तर ट्रेन मेन पावर जो मेन पावर जुन गरेर आएर बाहिर विदेशमा जुन हात ह्यान्ड्स अन गरेर आएको जुन डक्टरहरू जो छ, त्यस्तो खालको एक्सपिरियन्स डक्टरहरू यहाँ अब दुई चारजना आउनु भएको छ, तर उहाँहरू पनि छरिएर बस्नु भएको छ कि उहाँलाई एक ठाउँमा राखेर त्यो किसिमको उहाँहरूलाई प्रोडक्टिभिटी गराउन सकेको छैन।
दक्ष जनशक्ति र पूर्वाधार अभावका कारण प्रत्यारोपण सेवा निकै सीमित बन्न पुगेको हो। मृगौला डायलिसिसकै लागि पनि बिरामीले महिनौ कुर्नुपर्छ भने प्रत्यारोपण त टाढाको कुरा भएको छ। त्यसैले धेरै बिरामी विदेश जान बाध्य छन्। दक्ष जनशक्तिसहित पूर्वाधार विस्तार गरेर प्रत्यारोपण सेवा प्रभावकारी बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
सडक विस्तारका नाममा वडाध्यक्षकै नेतृत्वमा विद्यालय भवन भत्काइएपछि धनुषाको एक विद्यालयले सडकलाई नै कक्षा कोठा बनाएको छ। जनकपुर उपमहानगरपालिका 21 का वडाध्यक्षले आफन्तको घर जोगाउन विद्यालय भत्काएको भन्दै विद्यार्थीहरूले विरोध स्वरूप सडकमै पढाइ सुरु गरेका छन्।
सडकमै डेस्क, धुलोमाथि बेन्च, विद्यार्थीहरूको पठन पाठन मास्क लगाएर। बिहिबार जनकपुरको कुर्था लोहारपट्टि सडक खण्डमा अनौठो दृश्य देखियो। वडा कार्यालयले भवन र पर्खाल भत्काएर कोठाको व्यवस्था नगरेपछि राजर्षि जनक उच्च माध्यमिक विद्यालयले सडकलाई नै कक्षा कोठा बनाएको हो। भवन भत्काएकाले 6 महिनादेखि खुला आकाश र धुलोमा पढ्नु परेपछि विद्यार्थीले जनप्रतिनिधिको विरोधमा यस्तो गरेका हुन्।
धेरै धुलो लागिन्छ, क्लासमा पनि आउँछ, धेरै कक्षा कोठाहरू टुटिसकेका छन्। यसले गर्दा हामीहरू त्यता बसेको थियो।
पढ्दा पढ्दै धेरै धुलो आउँछ र रोगा खोकी लाग्छ। कतिपय विद्यार्थीहरू फेन्ट नै हुन जान्छ र सरहरूले पनि मास्क लगाएर पढाउँछ, तर सरकारले दिँदैन।
सडक विस्तारका क्रममा वैशाखको पहिलो साता राजर्षि जनक उच्च माध्यमिक विद्यालयको कक्षा कोठासहित पर्खाल वडा कार्यालयले डोजर लगाएर भत्काएको थियो। वैकल्पिक व्यवस्था बिना वडा कार्यालयले नै भवनमा डोजर लगाएपछि 600 भन्दा बढी विद्यार्थी तथा शिक्षक मारमा परेका छन्। वडा अध्यक्ष परमेश्वर महासेठले आफन्तको घर बचाउन विद्यालय भत्काएको आरोप स्थानीयको छ।
आज 2 घन्टा अवरोध गर्यौँ, भोलि हामीहरू 4 घन्टा अवरोध गर्छौँ, पर्सि 6 घन्टा अवरोध गर्छौँ। मान्नुहोस्, यो प्रक्रिया हामी बढाउँदै जान्छौँ।
वडाध्यक्ष महासेठले भने मापदण्ड अनुसार नै विद्यालय भवन भत्काएको दाबी गरे।
आज हटोस्, भोलि हटोस्, चाहे पर्सि हटोस्, हटाउनु त पर्छ। चाहे डाक्टर इन्द्रकान्त झाको घर हो, चाहे कसैको घर हो, मापदण्डमा परेपछि त्यो तोड्नको लागि म अहिले पनि आग्रह गर्छु, उहाँलाई तोड्नै पर्छ।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुको साटो जनप्रतिनिधि नै निहित स्वार्थमा लागेको विद्यार्थी, शिक्षक र अभिभावकको आरोप छ। एकातिर आफन्तको सम्पत्ति बचाउनकै लागि सडक विस्तारका नाममा मनपरी, अर्कातिर विद्यार्थीको बिचली, न त कुनै वैकल्पिक व्यवस्थापन। यस्ता जनप्रतिनिधिलाई नागरिकप्रतिको दायित्व कसले सिकाउने? वडाध्यक्षले एकलौटी रूपमा विद्यालयको पर्खाल भत्काइदिएपछि यस्तो अवस्था उत्पन्न भएको हो। विद्यालयको समस्या समाधान गर्नका लागि प्रदेश सरकार र स्थानीय तहले आवश्यक पहल गर्नु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
स्थानीय तहको निर्वाचन भएको करिब 18 महिना पुग्दा समेत सुर्खेतका गाउँपालिकाहरूले आफ्नो कार्यालय राख्ने स्थानको टुङ्गो लगाउन सकेका छैनन्।
सुर्खेतमा 5 नगरपालिका र 4 गाउँपालिका गरी 9वटा स्थानीय तहमध्ये अहिलेसम्म वीरेन्द्रनगर नगरपालिकाले आफ्नो कार्यालय राख्ने स्थानको निदो गरेको छ भने अन्य नगरपालिका र गाउँपालिकामा भने कार्यालय राख्ने स्थानका विषयमा विवाद छ। जनप्रतिनिधि बीच विवाद भएपछि नगरपालिका र गाउँपालिका अहिलेसम्म अस्थायी कार्यालयमै सञ्चालन भइरहेका छन्। केन्द्रको कार्यालय राख्ने स्थानका विषयमा विवाद बढ्न थालेपछि स्थानीय तहले प्रदेश सरकारलाई गुहारेका छन् भने प्रदेश सरकारले सङ्घीय सरकारलाई कार्यालय राख्ने स्थान तोकिदिन अनुरोध गरेको छ।
गाउँसभाबाट ठाउँ छनौट गर्ने भन्ने थियो र हामीले गाउँसभा यसलाई एजेन्डाको रूपमा राख्यौँ र यो अलिकति राजनीतिक बहस पैरवी पनि गर्नुपर्ने जस्तो ठान्यौँ हामीले। त्यो ठान्दाखेरि अलिकति समय यसले घर्कियो।
सुर्खेतको सिम्ता गाउँपालिकाले भने राकममा कार्यालय राख्न मतदान प्रक्रियाबाट 2/3 बहुमतले निर्णय गरेको छ। यसमा पनि केही जनप्रतिनिधिले चित्त बुझाउन नसकेपछि उच्च अदालतमा मुद्दा परेको थियो। अदालतले भने 2/3 आधारमा केन्द्र तोकेका कारण मुद्दा नै खारेज गरिदिएको छ।
कुल सङ्ख्या 47 जना मध्ये 37 चाहिँ अहिले जहाँ गाउँपालिका सञ्चालन भएको छ त्यो राकममा 36 मत परेको थियो भने 10 मत पहिले स्थायी केन्द्र भएको ठाउँमा थियो, बजेडी चौर भन्ने ठाउँमा।
सुर्खेतको गुर्बाकोट नगरपालिकाले आफ्नो कार्यालय राख्ने विषयमा अहिलेसम्म छलफल नै गरेको छैन। चौकुने गाउँपालिका, चिङ्गाड गाउँपालिका, लेकबेसी नगरपालिका, भेरीगङ्गा नगरपालिकामा कार्यालय राख्ने स्थानका विषयमा जनप्रतिनिधिबीच विवाद चुलिँदै गएको छ। प्रशासनिक कामकाजका लागि स्थायी केन्द्र तोक्ने विषयमा जनप्रतिनिधिबीच भेगीय आधारमा केन्द्र बनाउनु पर्नेमै अल्झिँदा त्यसको प्रभाव अन्य विकास निर्माणका कार्यमा समेत पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
दशैं मनाएर आआफ्नो गन्तव्यमा फर्केका यात्रुसँग दोब्बर भाडा असुलेर टाटा सुमो व्यवसायीले ठगी गरिरहेका छन्। हेटौडा सिस्नरी काठमाडौँ रुटमा चल्ने टाटा सुमोले दोब्बर भाडा लिइरहँदा स्थानीय प्रशासन भने उजुरी नपरेको बहाना गरिरहेको छ।
काउन्टर खुलाउनु, काउन्टरमा टिकट देखाउनु, टिकट देखाउनु, टिकट देखाउनु, टिकट देखाउनु, टिकट फुल देखाउनु, कति बजे, कति घन्टाको, कति बजेको, कतिवटा गाडीको टिकट छ, टिकट फुल देखाउनु। त्यसपछि लाइनबद्ध बसेर तरिकाले सबै जनता जान तयार छ। ओके।
हेटौँडाबाट काठमाडौँसम्म 450 रुपियाँ भाडा दर कायम भएको हेटौँडा सिस्नेरी काठमाडौँ रुटमा टाटा सुमोहरूले मनलाग्दी भाडा असुलेका छन्। यो रुटमा चल्ने 600 भन्दा बढी सुमोले 800 देखि 1500 रुपियाँसम्म भाडा लिने गरेको यात्रुहरूले गुनासो गरेका छन्। हेटौँडा उपमहानगरपालिकाको लगानीमा हेटौँडा 1 चौकीटोलमा संयुक्त टाटा सुमो काउन्टर सञ्चालनमा छ, तर काउन्टरबाट भने टिकट उपलब्ध छैन। काउन्टर बाहिरबाटै टिकट दिने टाटा सुमोका कर्मचारीहरूले बढी मूल्य लिने गरेका छन्।
अघिसम्म त 1500 भन्दै थिएँ, लास्टमा गएर 1200मा नि भने, लास्टमा त अहिले त छँदा नि छैन झन् गाडी।
काउन्टरमा बस्नुपर्ने कर्मचारीहरू काउन्टर बाहिर बसेर बढी मूल्यमा टिकट बिक्री गर्दै आएका छन्। यातायात कर्मचारी र व्यवसायीको ठगी देखे पनि प्रहरी प्रशासन भने उजुरी नै नपरेको भनी चुपचाप बसेको छ।
नियमअनुसार नै भाडा तिरिरहेछौँ भन्ने खालको गुनासो गरे भन्ने खालको चाहिँ जवाब हामीसँग गर्ने। तर केही मिडिया र अरू पक्षमा चाहिँ होइन, अब बाध्य थियो, पुलिसले पनि सोध्यो, हामीले त बताएनौँ, तर हामी तिर्न चाहिँ बढी नै भाडा तिरेर आयौँ भन्ने गुनासो चाहिँ फेरि बाहिर गएर गर्ने गर्दाखेरि यात्रु महानुभावहरू पनि अब अलिकति उपभोक्ता पनि सचेत हुनुपर्ने स्थिति पनि देखिएको छ।
चाडपर्वका बेला टाटा सुमोले यो सडकमा हरेक वर्ष बढी भाडा लिएर यात्रुलाई ठगी गर्दै आएका छन्। टाटा सुमोको मनपरी रोक्न स्थानीय प्रदेश र सङ्घीय सरकारको ध्यानाकर्षण हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
नेपाल राष्ट्र बैंकका अनुसार गत असोज 2 गते बैंकिङ क्षेत्रमा 69 अर्ब रुपियाँ बराबरको लगानी योग्य रकम थियो, तर अहिले यो घटेर 50 अर्बमा झरेको छ। बैंकहरूमा निक्षेपको तुलनामा कर्जा उच्च दरले वृद्धि हुँदा तरलता अभावको संकेत देखिएको छ।
भारी बहुमतको सरकार बनेपछि समयमै विकास खर्च हुने र विगतमा जस्तो तरलता अभाव नहुने आकलन विपरीत पुँजीगत बजेट निकै कम खर्च भएको छ। कार्तिक 7 गतेसम्म पुँजीगत बजेट 7% मात्र खर्च भएको छ। यता अमेरिकी डलरको मूल्य बढ्दै जाँदा बैंकहरू पनि डलर सञ्चिततिर लागेका छन्। राष्ट्र बैंकका अनुसार बैंकहरूले गत साउन यता मात्रै 36 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा सञ्चित राखेका छन्। यसबाहेक राष्ट्र बैंकले मौद्रिक नीतिमार्फत निजी क्षेत्रतर्फको कर्जा वृद्धि दर 20%मा सीमित राख्न निर्देशन दिए पनि नाफाका लागि केही बैंकले योभन्दा माथि गएर कर्जा प्रवाह गरेकाले पनि बजारमा तरलता अभाव भएको हो।
ब्याङ्कहरू बढी चाहिँ मुनाफामुखी भए। अब मुनाफा कहाँबाट आउँछ भने बढी जोखिम लिएर, जोखिमबाट चाहिँ मुनाफा चाहिँ आउने हुन्छ। बढी मुनाफा कमाउनुको लागि बढी जोखिम लिनुपर्ने अवस्था हुन्छ र सर्वसाधारणबाट सङ्कलन गरेको वित्तीय साधन निक्षेपलाई जोखिममा पारेर बढी मुनाफा चाहिँ वाणिज्य ब्याङ्कहरूले कमाउनु पर्छ भन्नेमा चाहिँ राष्ट्र ब्याङ्क चाहिँ सहमत चाहिँ छैन।
कर्जाको तुलनामा निक्षेप अनुपात सिसिडी अधिकतम 80%सम्म हुनुपर्ने सीमा बैंकहरूले यसपटक असोज मसान्तमै पार गरिसकेका छन्। अहिले 20वटा बैंकको सिसिडी रेसियो 80% भन्दा माथि पुगिसकेको छ। बैंकरहरू भने यो हदबन्दी निकै अव्यवहारिक ठान्छन्।
अब जहाँसम्म ब्याङ्कहरूले अमर्यादित किसिमले लगानी गरे भन्ने कुरामा चाहिँ म मान्नेवाला छैन, किनभने हो निक्षेपको वृद्धिभन्दा कर्जाको वृद्धि अलिकति बढी भएको पक्कै देखिन्छ, किनभने कर्जाको डिमान्ड थियो। त्यतिखेर ब्याङ्कहरूको सिसिडी करिब करिब 75-76को हाराहारीमा थियो, 1-2% बढाउँदाखेरि स्वाभाविक रूपमा त्यो हुन गयो। तर कर्जा लगानी बढाएर भन्दा पनि निक्षेप चाहिँ ब्याङ्किङ च्यानलमा नआएर अथवा ब्याङ्किङ च्यानल बाहिर गएर सिसिडीमा दबाब परेको पनि छ।
निक्षेप सङ्कलनको दर न्यून रहेकाले बैंकहरू ठूलो आयोजनामा तत्काल ऋण दिन सक्ने अवस्थामा छैनन्। यसैले बैंकहरूको तरलता अभाव कम गर्न र लगानी योग्य वातावरण बनाउन सरकारले आफ्नो ढुकुटीमा थन्किएको रकम खर्च गर्न ध्यान केन्द्रित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुधिल पोखरेल, काठमाडौँ।
झण्डै 5 वर्षदेखि घरेलु महिला कामदारलाई सुरक्षाका नाममा वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाइएको छ। व्यक्तिगत रूपमा समेत जान नदिने र संस्थागत बन्देज कायमै राख्दा गैर कानुनी रूपमा महिला तस्करी बढेको छ।
खाडी मुलुकमा नेपाली महिलाको तस्करी हुन लागेको सूचनाको आधारमा गत मङ्गलबार भारतीय सुरक्षाकर्मीले 28 महिलालाई उद्धार गर्यो। यो पछिल्लो घटना हो। घरेलु महिला कामदारका रूपमा विदेश पठाउने नाममा यस्ता घटना श्रृङ्खलाकै रूपमा भइरहेका छन्। सरकारले प्रतिबन्ध लगाएपछि त्यसको फाइदा 4 वर्ष यता केही बिचौलिया र तस्करहरूले लिएका छन्। चोर बाटो पहिल्याएर गाउँका चेलीलाई खाडी पुर्याउने काम रोकिएको छैन। सरकारले महिलाहरू जाने देशसँग श्रम सम्झौता नगर्ने र जान स्वीकृति पनि नदिँदा पछिल्लो समय भारतका विभिन्न एयरपोर्ट र श्रीलङ्का हुँदै खाडीका देशमा पुर्याइएको छ।
सरकारले वैधानिक बाटो खुल्ला नगरेको कारणले गर्दा यो बाध्यतावश महिला तस्कर गर्ने एजेन्टहरूले चाहिँ त्यसको फाइदा लिइरहेको छ। र यो सरकारको जुन नीति छ र सरकारको नीति जुन बाटो चाहिँ नै बन्द गर्ने, कानुनी बाटो बन्द गर्ने र इलिगल बाटो जानलाई प्रोत्साहन गर्ने खालको जुन एउटा नीति छ, त्यो नीतिको कारणले गर्दा नै अहिले चाहिँ महिला तस्करी बढेको हो।
श्रम मन्त्रालयले भने महिला कामदारलाई विदेश नपठाउनु भन्ने संसदको श्रम समिति 2073 सालको निर्देशन पालना गरेको भन्दै उम्किने गरेको छ। श्रम मन्त्री गोकर्ण विष्टले कार्यभार सम्हालेको 8 महिनासम्म पनि यसबारे कुनै विकल्प दिएका छैनन्। श्रम क्षेत्रका जानकारहरू भने सरकारले विकल्प दिएर समस्या समाधान गर्नुपर्नेमा जोड दिन्छन्।
घरेलु कामदारहरूलाई खुल्ला गर्नुको विकल्प छैन। हामीले घरेलु कामदारहरूलाई बन्द गरिरहँदाखेरि, प्रतिबन्ध लगाइरहँदाखेरि अझै भारतको बाटो हुँदै थुप्रै महिला कामदारहरू विदेशमा जानुहुन्छ र थप उहाँहरू जोखिममा पर्नुहुन्छ। त्यसैले गर्दाखेरि यो विषयमा संसदीय समितिले दिएको त्यति बेला निर्देशन हो। त्यो निर्देशनको विषयमा र लागेको प्रतिबन्धको विषयमा सरकारले गम्भीर भएर विचार गर्नुपर्छ र त्यो घरेलु कामदार उप लगाएको प्रतिबन्धको फुकुवा गर्ने इन्ट्री पोइन्ट चाहिँ अहिले जहाँ महिला कामदारहरू काम गरिरहनु भएको छ, जो उहाँ सुरक्षित हुनुहुन्छ, उहाँहरूलाई आउने बाटो खोल्नुपर्छ।
2070 साल अघिसम्म वार्षिक 70 देखि 80 हजार महिला रोजगारीका लागि विभिन्न खाडी देशमा जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ।
तर त्यसपछि कहिले उमेर हद त कहिले सुरक्षाको नाममा महिलाहरूलाई कामका लागि खाडी मुलुक जान रोक लगाउँदा बिचौलियाहरूले मोटो रकम लिएर चेलीहरूको तस्करी गरिरहेका छन्। तर सरकार भने तैचुप मैचुप जस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, 3000 सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी नै नहुनुलाई के भन्नुहुन्छ? ए सरकारी व्यवस्था र बी स्थानीयको पहुँच नपुग्दाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारी व्यवस्थामा 69% र बी स्थानीयको पहुँच नपुग्दाको परिणाममा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न रहेको छ, चाडबाडको मौका छोपेर सार्वजनिक यातायातमा चर्को भाडा असुल्नुलाई के भन्नुहुन्छ? ए कारबाही नहुँदाको परिणाम र बी नाफाखोर व्यवसायी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कालीगण्डकी नदीमा निर्माण भएको पक्की पुलले यातायातका साधन र पैदल यात्रुलाई सहज बनाएको छ। प्रदेश 5 को पाल्पा हुङ्गी र प्रदेश 4 को स्याङ्जा गल्याङ नगरपालिका जोड्ने हुङ्गी घाटको पक्की पुलले स्थानीयलाई सहज बनाइदिएको हो।
काली गण्डकी करिडोरको हुगीबाट स्याङ्जा गल्याङ जोड्ने हुगीघाट पुल सञ्चालनमा आएपछि यस क्षेत्रका बासिन्दालाई सहज भएको छ। यसअघि डुङ्गा र झोलुङ्गे पुलबाट यात्रा गर्नुपर्ने बाध्यता थियो। यस पुललाई सिद्धार्थ राजमार्ग अन्तर्गत रामदीको वैकल्पिक पुलका रूपमा समेत लिइएको छ।
लुम्बिनीदेखि पोखरा जाने पर्यटकहरूलाई समेत यो पुलले चाहिँ यात्रामा सहजीकरण गर्न सक्छ।
पक्की पुल निर्माण भएपछि फलफुल र तरकारी उत्पादकलाई बजार नजिक बनाएको छ।
यो पुलले धेरै बजारसँग धेरै नजिक बनाएको छ र अहिले यहाँका किसानहरू, यहाँका युवाहरू व्यावसायिक खेतीतिर पनि उन्मुख हुनुभएको छ।
कालीगण्डकी करिडोर र सिद्धार्थ राजमार्गको बीच भागमा पक्की पुल बनेकाले स्याङ्जाका साथै रामपुर, बुटवल र नारायणघाटसम्मको बजारलाई जोड्न यस पुलले सहयोग पुग्ने छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
विश्वका धेरै कम देशमा अति न्यून सङ्ख्यामा पाइने डल्फिन कैलालीमा सहज रूपमा देख्न सकिन्छ भन्ने सुन्दा अचम्म लाग्न सक्छ। हो, कैलालीको टिकापुर र भजनी नगरपालिकामा पर्ने काँडा, पथरैया र मोहना नदीमा आउने जो कोहीले पनि सहज रूपमा डल्फिन देख्न सक्छन्। तर यसको संरक्षण र प्रचार प्रसारको भने अहिलेसम्म खासै पहल हुन सकेको छैन। यसै सन्दर्भमा आज हामीले स्थानीयवासी र संरक्षणकर्मीलाई डल्फिनको संरक्षण र प्रचार प्रसारका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ।
डल्फिन 8 महिनासम्म बाहिर बस्ने र 4 महिना यतातिर आउने, यहाँको हावा पानी, यहाँको जुन वातावरण छ त्यसले गर्दा डल्फिनको प्रजनन गर्नका लागि, उसको जेनेरेसन डेभलप गर्नका लागि यो ठाउँ उपयुक्त भएको हुनाले राज्यको प्रत्यक्ष निगरानी हुनुपर्छ।
त्यसको चाराको पनि संरक्षण गर्नु पर्यो। जुन अहिले ठुल्ठुला महाजालदेखि लिएर तपाईँको विषादी छर्ने, त्यहाँ त त्यसको चारा पनि कम भइरहेछ, त्यसलाई अब रोकथाम गर्नु पर्यो।
पर्यटन बोर्डले राम्रोसँग प्रचार प्रसार गरिदियोस् भन्ने यहाँको मान्छेहरूको माग हो।
यसको उत्पादनको लागि हामीले चाहिँ विज्ञहरू ल्याएर कसरी यसको बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ त्यो किसिमको हामीले सोच पुगायौँ भने अवश्य पनि हाम्रो यो चाहिँ ठाउँ राम्रो हुन्छ।
बाह्रै महिना पानी यहाँ चाहिँ हुने वातावरण चाहिँ राज्यले चाहिँ यसको चाहिँ एउटा चाहिँ ठुलो लगानी गरेर चाहिँ के हो भनेपछि संरक्षण गर्न खोज्यो भनेपछि मलाई लाग्छ धेरै ठुलो उपलब्धि हुन्छ।
यो ठाउँसम्म आउनलाई बाटो छैन अनि यहाँ पूर्वाधार विकासको पनि त्यस्तो केही छैन।
स्थानीय तह र प्रदेश तह र सरकारले, सङ्घीय सरकारले यस क्षेत्रलाई डल्फिन संरक्षण क्षेत्रमा घोषणा गर्नुपर्छ।
यसको प्रचार प्रसार र संरक्षण हुन सके यो क्षेत्र पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, टिकापुर, कैलाली।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ अन्डर 15 च्याम्पियनसिपमा नेपालले आफ्नो पहिलो खेलमा माल्दिभ्स विरुद्ध 4-0 गोलको सहज जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपालले सुरुवातदेखि नै माल्दिभ्सलाई दबावमा राखेको थियो। नेपालले 28औं मिनेटमा जान लिम्बूको पेनाल्टी गोल मार्फत अग्रता लिएको थियो। माल्दिभ्सका मोहम्मद नाबुहनले राकेश विश्वकर्मालाई डिबक्स एरियामा फाउल गरेपछि नेपालले पेनाल्टी पाएको थियो। 35औं मिनेटमा सनम गुरुङको क्रसमा नमस थापा मगरले सुन्दर प्रहार गर्दै अग्रता दोब्बर पारे। दोस्रो हाफमा पनि नेपालले आफ्नो प्रभाव कायमै राख्यो। 63औं मिनेटमा शशाङ्क बोहराले टिमका लागि तेस्रो गोल गरे। 68औं मिनेटमा सब्स्टिच्युट खेलाडी दिपेश राईले राकेश विश्वकर्माको क्रसमा गोल गरेपछि नेपाल 4-0ले विजयी भएको हो। समूह एमा रहेको नेपालले दोस्रो खेल सोमबार बंगलादेशसँग खेल्नेछ। आजै भएको उद्घाटन खेलमा समूह बीमा रहेको पाकिस्तानले साबिक विजेता भारतलाई 2-1 गोलले पराजित गरेको छ। पाकिस्तानका लागि 30औं मिनेटमा अदनान जस्टिनले गोलको खाता खोलेका थिए। 53औं मिनेटमा भारतका थालाचुईले बराबरी गोल फर्काए, तर 85औं मिनेटमा वासिफले गोल गरी पाकिस्तानलाई जित दिलाए। पोखरा प्रिमियर लिग भोलिदेखि सुरु हुँदैछ। पोखरामा पहिलो पटक हुन लागेको प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। विदेशी खेलाडी पनि सहभागी हुने भएकाले पोखरा क्रिकेटमय बनेको छ। प्रतियोगितामा सहभागी 6वटै टिम 27 लाख पुरस्कार राशिको उपाधि जित्न हौसिएका छन्।
नेपालका धेरै स्थानमा क्रिकेटको क्रेज उल्लेख्य रहे पनि पोखरामा भने अहिलेसम्म फ्रेन्चाइज टिमहरू ल्याएर कुनै पनि प्रतियोगिता हुन सकेको थिएन। प्रतियोगिताको पहिलो दिन शुक्रबार विराटनगर र घरेलु टिम पोखरा पल्टन आम्ने सामने हुँदैछन्। दुवै टिममा अनुभवी र युवा खेलाडीको सम्मिश्रण छ, तर दुवै टिमलाई पिचको चिन्ता छ।
नयाँ विकेट, नयाँ ठाउँ, so you never know what to expect. यो पिचबाट के हुन्छ, कसो हुन्छ। So it's exciting times. Let's see भोलि जुन बेला टस हुन्छ त्यसपछिको 2 घन्टा चाहिँ I think it's gonna be anxious time for all the teams involved. खेलिरह पनि नखेलिरह पनि सबैको लागि चाहिँ it's kind of going to be very informative 2 to 3 hours.
टुर्नामेन्टको पहिलो म्याच खेलिरहेको छौँ होइन। अब विकेटमा अब राम्रो मेहनत गरिरहनु भएको छ हाम्रो ग्राउन्ड स्टाफहरूले होइन। अनि त्यसले गर्दाखेरि हामीहरूले अब यसले अब विकेटले पनि राम्ररी नै खेल्छ हजुरको। त्यसले गर्दा हामीहरूलाई अब त्यो स्वाभाविक प्रेसर सबै केहीमा हुन्छ, हामीमा पनि त्यो केही हदसम्म हुन्छ होइन। त्यस्तो अब अस्वाभाविक रूपमा हामीहरूले केही पनि यसलाई लिएको छैन।
3 महिनाको मेहनतले पुरै मैदानको स्वरूप फेरिएको छ। पोखरा टिममा शरद बेस्वाकर, महबुब आलम, विनोद भण्डारी लगायतका अनुभवी खेलाडी मात्र होइन, युवा टिमका उत्कृष्ट खेलाडी रोहित कुमार पौडेल, कुशल भुर्तेल, राशिद खान, आसिफ शेख पनि छन्। यता विराटनगरमा पनि युवा खेलाडीको बाहुल्यता छ। चाहेको बेला टिमका लागि राम्रो योगदान गर्न सक्ने खेलाडी सन्दीप लामिछानेको संलग्नताले टिम थप हौसिएको छ।
ब्यालेन्स त ब्यालेन्स टिम नै छान्न पाइयो होइन लकिली, बट then अब प्रिपेरेसन चाहिँ सबैको लागि I think कम नै थियो, किनकि दसैँको बेला फेस्टिभलको बेला पऱ्यो। बट then जति सक्दो गऱ्यौँ हामीले 3-4 दिन अगाडि आएर पोखरामा। अब भोलि फर्स्ट गेमको लागि जस रेडी छौँ।
एउटा प्लेयरले मात्रै टिम चाहिँ जित्दैन कहिले पनि। Every player have to put their efforts होइन। गेमको बेलामा सबै 11 प्लेयरहरूको एफर्ट हुन्छ। How you backup each other, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
दुवै टिमले युएई र भारतबाट विदेशी खेलाडी पनि ल्याएका छन्। प्रशिक्षक जस्तै कप्तानलाई पनि रातो माटोले बनेको नयाँ पिचमा पहिलोपटक खेल्दा फरक अनुभव हुने निश्चित छ।
पिच चाहिँ अब नयाँ हो सबैको लागि हुन्छ नि, रातो माटो अहिलेसम्म नेपालमा हामीले कहिले पनि खेलेका छैनौँ, सो सबैको लागि नयाँ कुरा छ। अब भोलिको फर्स्ट गेमबाट थाहा हुन्छ कस्तो खेल्छ भनेर।
गुड ब्यालेन्स साइड टिम, ब्याटिङतिर हेर्दा पनि र बोलिङतिर पनि हेर्दा पनि we have good fast bowler, good spinners अनि ब्यालेन्स ब्याटिङ साइड।
यो मैदानमा अन्तर्राष्ट्रिय खेलाडीहरू आएर प्रतियोगिता खेलिरहेका छन्, जसले गर्दा यहाँका स्थानीय खेलाडी सहित युवा खेलाडीलाई पनि उत्साह थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान पौडेलका साथ रोशन बहादुर सिंह, पोखरा।
यसैबीच पोखरा प्रिमियर लिगको ट्रफी फेवातालको बीचमा रहेको तालबाराही मन्दिरमा सार्वजनिक गरिएको छ।
पोखरामा क्रिकेट हुने भनेपछि जुन किसिमको माहौल बनेको छ त्यही अनुसार यसको ट्रफी सार्वजनिक भयो। स्थान थियो पोखराको फेवाताल। स्वदेशी पर्यटकले भरिभराउ भएको फेवातालमा 6 टिमका कप्तान 6वटा छुट्टा छुट्टै डुङ्गामा बसे। खेलाडीहरू त्यसरी बसेपछि त्यहाँ उपस्थित सबै अचम्ममा परे। 6 कप्तानलाई डुङ्गामा राखी तालबाराही मन्दिरतिर टिमको ब्यानर उचालेर अगाडि बढ्दाको दृश्य हेर्न लायक थियो, किनकि 6वटै खेलाडी एउटै गतिमा मन्दिरतिर अगाडि बढिरहेका थिए। जब खेलाडी मन्दिरमा पुगे त्यहाँ राखिएको थियो नेपाली क्रिकेटमा अहिलेसम्म नदिएको ट्रफी। विदेशी फुटबल प्रतियोगिता जर्मन बुन्डेसलिगा र लन्डनमा हुने टेनिस प्रतियोगिता विम्बल्डनको विजेताले पाउने ट्रफीको झझल्को दिने खालको थियो। कारण सिल्भर र गोल्ड प्लेटेड यो ट्रफी हातले नै एक कालीगढले काठमाडौँमा बनाएका थिए। मूल्यका हिसाबले आयोजकले खुलाउन नचाहे पनि यसको बनावट युनिक छ। पिपिएल लेखिएको ट्रफीको वरिपरि गोल्डको बुट्टा राखिएको छ।
खेलाडी आफै पनि यस ट्रफी देखेर निकै खुसी देखिएका थिए। जुन किसिमले ट्रफी सार्वजनिक गरियो यसबाट प्रतियोगिता भव्य हुने अनुमान गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ रोशन बहादुर सिंह र बसन्तराज अधिकारी, पोखरा।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।